काठमाडौँको बाँसबारीस्थित शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको नवनिर्मित आकस्मिक तथा बहिरङ्ग सेवा भवनबाट शनिबारदेखि बिरामीलाई सेवा दिन थालिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले केन्द्रको आकस्मिक तथा बहिरङ्ग सेवा भवनको उद्घाटन गरेसँगै नयाँ भवनबाट सेवा सुरु भएको हो। भवनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले मानव जातिले अनुसन्धान तथा प्रयोगशाला प्रयोगमा विकास गरेका कारण विश्वभर स्वास्थ्य क्षेत्रमा ठूलो उपलब्धि भएको बताउनुभयो। उहाँले भगवान माथिको विश्वास तथा भगवानमा भर परेको भए आज स्वास्थ्य क्षेत्रमा जटिल प्रकारको रोगको उन्मूलन तथा औषधिको विकास सम्भव नरहेको उल्लेख गर्नुभयो। भगवान बुद्धको उपदेशको स्मरण गर्दै उहाँले बुद्धले पनि पात तथा जडीबुटी छोएको र त्यस बेलादेखि नै जडीबुटी औषधि विज्ञानको गौरवपूर्ण इतिहास रहेको चर्चा गर्नुभयो। उहाँले गङ्गालाल हृदय केन्द्रको स्थापनापछि हालसम्म 17,000 बिरामी मुटुको शल्यक्रिया गरेकोमा त्यहाँका स्वास्थ्यकर्मीहरूलाई धन्यवाद दिँदै गङ्गालाल राष्ट्रिय हृदय केन्द्रले मुटु रोग लाग्न नदिन जनसाधारणमा सक्दो सचेतना फैलाउन जरुरी भएको बताउनुभयो। कार्यक्रममा शहीद गङ्गालाल अस्पतालका कार्यकारी निर्देशक ज्योतिन्द्र शर्माले मुटु रोगीको उपचारलाई ध्यानमा राखेर स्थापना गरेको यो केन्द्रको स्थापनापछि धेरै मुटु रोगीले स्वास्थ्य उपचार र नयाँ जीवन पाएको बताउनुभयो।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।